होइन, सृष्टिदेखि पास्टर दाइ, त्यो ढोका लगाइदिनुहोस् न। हुन्छ, मसँग बाइबलका केही खण्डहरू छन्, म हजुरलाई धेरै समय लिँदिनँ। मसँग केही कुरा रहेको छ है त। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म बाइबलमा चाहिँ तिनपल्ट सिद्धियो भनेर चाहिँ लेखिएको छ है। कतिपल्ट रे? के लेखिएको छ अरे हजुर? अब सिद्धियो भन्ने परमेश्वरले भनेको हामी पाउँछौँ है। पहिलो कुरा चाहिँ हामी उत्पत्ति 2को 1देखि 3मा चाहिँ हामी यस्तो पाउँछौँ। उत्पत्ति 2को 1देखि 3मा चाहिँ यसरी लेखिएको छ, म पढिदिन्छु है त। यसरी आकाशमण्डल र पृथ्वी र त्यसमा तिनमा भएका सबै कुरा बनाइसिद्धिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। उहाँले सबै सृष्टिका कुराहरूलाई चाहिँ सिद्ध्याउनु भयो। अनि उहाँले के भन्नुभयो? सिद्धियो। अनि त्यसपछि उहाँले के गर्नुभयो अरे हजुर? विश्राम लिनुभयो, होइन? त्यस्तै गरेर दोस्रो नम्बरको अब सिद्धियो भन्ने कुरा चाहिँ यूहन्ना 4को 34मा यसरी लेखिएको छ, हेरौँ है त। यूहन्ना 4को 34मा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। म फेरि पढ्दैछु, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। अनि यूहन्ना 19को 30मा येशूले यसरी भन्नुभएको छ, यूहन्ना 19को 30मा, यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरो होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। 28 पद पढेको है। त्यसपछि 30 पदमा यसरी लेखेको छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। यूहन्ना 4को 34मा यो भर्खर पढेको खण्डमा येशूले आफूले गर्नुपर्ने कामको बारेमा बताउनु भएको कुराहरू हामी देख्छौँ भने, जुन त्यति बेलासम्म सिद्धिएको थिएन प्रियहरू, उक्त काम उहाँले कलवरीको क्रुसमा सारा संसारको पाप बोकेर सिद्ध्याउनु भयो। र अनि उहाँले बल्ल भन्नुभयो, अब भन्नुहोस् त, अब सिद्धियो। सबैले एकैचोटि भन्नुहोस् है, म 1 2 3 भन्छु है त। 1 2 3, अब सिद्धियो, होइन? अनि अन्तिममा उहाँले अब सिद्धियो चाहिँ कतिखेर भन्नुहुनेछ, एकचोटि हेर्नु है त। प्रकाश 21को 4देखि 6। यसरी लेखेको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। हालेलुया भन्नुहोस् त। र फेरि मृत्यु नै हुने छैन। हालेलुया भन्नुहोस् त। र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो। म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फोहराबाट म सित्तैमा दिनेछु। अनि यसरी चाहिँ तीनवटा सिद्धिएको कुराहरू चाहिँ हामी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकमा चाहिँ हामीहरू देख्नेछौँ। उहाँले हाम्रो, तपाईँ र मेरो निम्ति मुक्तिको कार्य चाहिँ उहाँले सिद्ध्याउनु भयो। अघि हामी एउटा गीत गाएका थियौँ, रगतले, रगतले, येशूको रगतले। अनि त्यहाँ चाहिँ लेखेको छ, मेरो पापलाई क्षमा गरिदेऊ। अनि हामीले गीत गाउँदाखेरि चाहिँ एउटा वाक्य परिवर्तन गरेका थियौँ, मेरो पापलाई क्षमा गर्नुभयो। त्यो कुरा उहाँले सिद्ध्याउनु भयो। हालेलुया। अनि पूर्ण शान्ति मनमा भर्नुभयो भनेर हामीले विगत भूतकालमा हामीले त्यसलाई गीत गायौँ। त्यो सबै कुराहरू चाहिँ येशूले सिद्ध्याउनु भयो। अनि एक दिन प्रियहरू उहाँले सबै सृष्टिको सबै कुराहरू भ्याउ सक्नुहुनेछ। हाम्रो मुक्तिको सबै कुराहरू उहाँले पुरा गर्नुहुनेछ। अहिले हामीले मुक्ति पाइसकेका छौँ, तर पूर्ण रूपमा चाहिँ होइन।
भन्दाखेरि चाहिँ हाम्रो मुक्ति चाहिँ अलिकति बाँकी छ भन्न खोजेको हजुरले बुझ्नु सक्नुहुन्छ। त्यो भन्नुको अर्थ चाहिँ हामी यो शरीरलाई छोडेर महिमित शरीरमा नजाउन्जेलसम्म त्यो मुक्ति पूर्ण रूपमा सकिने छैन। उहाँको काम चाहिँ त्यतिखेर सकिन सक्ने हो। हामीले हाम्रो पाप र अपराधहरूबाट पूर्ण रूपमा छुटकारा पाइसकेका छौँ। अब हाम्रो एउटा मात्रै काम बाँकी छ, हामीले महिमित शरीर पाउनु बाँकी छ, अनि त्यो पनि उहाँले पूर्ण गर्नुहुनेछ। हालेलुया। अनि यो इस्टरको समयमा म हजुरलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र मेरो काम, तपाईँ र मेरो मुक्तिको काम, तपाईँ र मेरो बन्धनबाट छुटकाराको काम, तपाईँ र मैले पाउनुपर्ने स्वतन्त्रताको काम उहाँले सिद्ध्याउनु भएको छ। त्यसै कारणले गर्दा यो इस्टरको समय चाहिँ तपाईँ र मेरो निम्ति आशिषको समय हो, तपाईँ र मेरो निम्ति विजयको समय हो, तपाईँ र मेरो निम्ति उत्साहको समय हो, तपाईँ र मेरो निम्ति भरोसाको समय हो। हालेलुया। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। बाँकी समय हाम्रो पास्टरज्यूले हामीलाई वचनबाट आशिषित पार्नुहुनेछ।
परिचयात्मक वचनको लागि धेरै धन्यवाद। साँच्चै नै प्रभुले सबै कुराहरू हाम्रो निम्ति सिद्ध्याइसक्नु भएको छ। यसलाई टेटेलस्टाई पनि भनिन्छ। अनि हामीले गर्नुपर्ने केही पनि छैन है, र हामीले केही गरेर पनि हुनेवाला छैन। सबै कुरा प्रभु येशूले चाहिँ क्रुसमा गरिसक्नु भएको छ। आमेन भन्नुहुन्छ? राम्रो छ है। अनि साँच्चै नै हिजोको दिन हामी त्यही दिनको निम्ति सम्झना गर्दै थियौँ। बेलुका हामी भेला भयौँ अनि प्रभुको त्यो क्रुसिफाई बलिदानको सम्झना गर्दै हामीले गुड फ्राइडे हिजो मनाएका थियौँ। अनि प्रभु भोज पनि हामीले लिएका थियौँ। साँच्चै नै हामी जति पनि धन्यवादी हुन्छौँ गुड फ्राइडेको निम्ति कम नै छ है। अनि हामी उहाँको प्रेमको लागि हामी धन्यवाद दिन सक्छौँ। अनि आजको शनिबारको दिन फेरि उहाँले चाहिँ विश्राम लिनुभएको दिनको सम्झना पनि गर्नु मिल्छ होइन। प्रभुले अघि भन्नुभयो नि, तीन पटकको सुरुमा नै परमेश्वरले सृष्टिको सबै भागहरू छैटौँ दिनमा सकेपछि उहाँले सातौँ दिनमा विश्राम लिनुभयो। उहाँले क्रुसमा सबै मानिसको पापको निम्ति चुक्ता गर्नुपर्ने ऋणको ज्याला सबै तिरिकन उहाँले शनिबारको दिन, शुक्रबार उहाँ मर्नुभयो, शनिबार उहाँ चिहानमा विश्राममा जानुभयो। कति बाइबल विज्ञहरूले भनेको अनुसार हामी बाइबललाई पनि निहाल्छौँ भने यो शनिबार पनि उहाँ चाहिँ पातालमा, अनि पातालमा गएर पातालको त्यो कैदमा भएको आत्माहरूलाई उहाँले उद्धार गर्नुभयो, शैतानको हातबाट पातालको साँचोहरू खोज्नुभयो भन्ने कुराहरू उल्लेख गरेका हामी पाउँछौँ। र भोलिको दिन फेरि हामी हाम्रो प्रभु चिहानबाट बौरी उठ्नु भएको त्यो रित्तो चिहानको सम्झना गर्न, हाम्रो प्रभु मृत्यु र पापलाई होइन विजय गरेर तपाईँ र मेरो निम्ति उहाँ परमेश्वर हुनुहुन्छ भन्ने साबित गर्नको निम्ति पनि उहाँको चिहान यदि रित्तो नहुने भए उहाँको बलिदान अर्थ रहने थिएन, उहाँको क्रिसमसको पनि अर्थ रहने थिएन, उहाँको गुड फ्राइडेको पनि अर्थ रहने थिएन। तर आइतबार इस्टर सन्डे उहाँ चाहिँ बिहान सबेर नहुँदै उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको चाहिँ त्यो चाहिँ हाम्रो निम्ति ठुलो प्रमाण हो। आज हामी मण्डलीमा किन छौँ, त्यही दिनको सम्झना भोलि बिहान पनि हामी गर्नेछौँ। अनि हजुरहरू कृपा गरेर भोलि बिहानको सेवामा आउन सक्नुहुन्छ। दुईटा मरियम अरू स्त्रीहरू पनि होइन दौडेर एकदम बरु चेलाहरू आएको थिएन, तर स्त्रीहरू चाहिँ बिहान नहुँदै होइन दौडेरै प्रभुको चिहानमा गएका थिए। जब उनीहरू त्यो चिहानमा पुगे, उनीहरूले चिहानलाई रित्तो भेटे। त्यहाँनिर प्रभुको शरीर थिएन है, तर त्यहाँनिर स्वर्गदूतहरू प्रकट भएर चाहिँ उनीहरूलाई भन्छन्, यहाँ त तिमीहरूले खोज्नु भएको येशू प्रभु हुनुहुन्न, उहाँ जी उठ्नु भएको छ, उहाँ गालिलतर्फ जाँदै हुनुहुन्छ, जाऊ उहाँलाई पछ्याएर उहाँको चेलाहरूलाई गएर भन उहाँ बौरी उठ्नु भएको छ। उहाँको वचन अनुसार उहाँ जीवित हुनुभएको छ। आमेन। हामी जोरदार ताली बजाउन उहाँ प्रभुको निम्ति है। प्रभुलाई धन्यवाद होस्। हुन्छ, ओके, ब्याक टु फर्म है। म वचनमा आउँछु। अस्तिको हप्तादेखि हामीले परमेश्वरबाट सुन्नु, परमेश्वरलाई सुनाउनु प्रार्थनाको भाग हो, अनि परमेश्वरसँग हिँड्नु भनेर सिकाएको थिएँ।
सुन्नु र सुनाउनु त सकियो अस्तिको हप्ता, होइन? तर हामीले परमेश्वर सँगसँगै हिँड्नु भन्ने कुरा चाहिँ भ्याएको थिएन। मैले हजुरहरूलाई भनेको थिएँ, अर्को शनिबार म हजुरहरूलाई त्यो सम्बन्धी वचनबाट सिकाउँछु। परमेश्वरले मलाई कसरी सिकाउनु भएको छ त्यो अनुसार म तपाईँहरूलाई सिकाउन चाहन्छु। म जान्ने भएर होइन, तर मेरो प्रभु चाहिँ म माथि हुनुहुन्छ, त्यस कारणले म वचनबाट सिकाउन चाहन्छु। सुरुमा हामी परमेश्वर सँगसँगै हिँड्नुभयो। आजको परमेश्वर सँगसँगै हिँडेको व्यक्तिहरूको विषयमा हामी हेर्छौँ अनि हामी कसरी हिँड्नुपर्छ भन्ने कुराहरू हेर्छौँ। आज जति पनि पदहरू हजुरहरू सामु म पस्कन्छु, प्रकट गर्नेछु, प्रकाश पार्नेछु, हजुरहरूले त्यो एउटा शब्दलाई ख्याल राख्नुहोस्, हिँड्नेछौँ भन्ने शब्द है। परमेश्वरसँग हिँड्ने कुरा आज चाहिँ धेरै भेट्टाउनेछौँ। अनि त्यो शब्द नभेटे पनि त्यससँग सम्बन्धित विषयलाई चाहिँ हामी भेट्टाउन सक्नेछौँ। सुरुमा हामी उत्पत्ति 5:22-24 जानेछौँ। उत्पत्ति 5:22-24। अनि कसैले चाहिँ पहिलो यूहन्ना 1 अध्यायको 5-7 पनि पढ्नको लागि रेडी हुनुहोस् है। त्यसपछि हामी विषयगत रूपले चाहिँ, बुँदागत रूपले चाहिँ वचनमा जानेछौँ। यहाँ यस्तो लेखिएको छ उत्पत्ति 5:22-24 मथुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। अनि 24 पदमा चाहिँ हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलौप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। आमेन।
आमेन।
हजुरहरूसँग बाइबल छ भने पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5-7 पद पढिदिनुहोस् त कसैले, उठेर चर्को स्वरमा।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन।
आमेन। छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आफ्नो एकलौटा पुत्र दिनुभयो ताकि हामी कमजोरी थियौँ, हामी पापी थियौँ, हामी अधर्ममा मरेका थियौँ, हामीलाई बचाउन, हामीलाई नरकबाट छुटकारा गर्नको निम्ति मृत्युको मोल तिर्न तपाईँले आफ्नै पुत्रलाई पठाउनु भयो। उहाँको बलिदानद्वारा, उहाँको सिद्धिएको कार्यद्वारा, उहाँको अनुग्रहमा हामी बाँचेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ ज्योति हुनुहुन्छ र ज्योतिको मार्गमा हामीलाई हिँड्न सहायता गर्नुहोस् भन्दै प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन भन्न सक्नुहुन्छ। हामी यहाँनिर उत्पत्ति 5 अध्यायमा एउटा हनोक भन्ने व्यक्तिलाई पाउँदछौँ, होइन? अनि त्यहाँनिर चाहिँ हनोक चाहिँ परमेश्वरको साथ साथमा हिँडे भनेर लेखिएको छ है। कति वर्ष हिँड्यो? 300 वर्ष। अनि कति वर्षको हनोक, कति वर्षको हुँदा उसले आफ्नो छोरालाई जन्माएको थियो, मथुसेलालाई जन्माएको थियो? 65 वर्षको हुँदा। त्यही भएर मैले हजुरहरूलाई बाइबलमा आँखा लगाउनुहोस् अनि पुलपिटतिर कान लगाउनुहोस् भनेको है। 65 वर्षको हुँदा चाहिँ मथुसेलाको पिता बने हनोक। त्यसपछि उनी चाहिँ परमेश्वर सँगसँगै हिँड्नु सुरु गरेको छ। 65 वर्षभन्दा अगाडिको वर्षहरूमा हनोकले के गरे के गरेन भनेर बाइबलमा लेखेको छैन, होइन? सायद हनोकले धेरै राम्रो काम गर्यो होला, सायद हनोकले धेरै नराम्रो काम गर्यो होला, त्यहाँ बाइबलमा केही पनि उल्लेख गरेको छैन। तर जब 65 वर्षको उमेर हुँदाखेरि उसले मथुसेलालाई जन्माउँछ, होइन? उसको विवाहबाट मथुसेलाको जन्म हुन्छ। अनि छोराको जन्म हुनासाथ चाहिँ हनोक चाहिँ परमेश्वरको साथमा हिँड्न सुरु गरेको हामी पाउँछौँ। यसरी हिँडे कि उनी, यसरी हिँडे कि 300 वर्षसम्म चाहिँ उनी परमेश्वरको साथ साथमा हिँडिरहे है, परमेश्वरलाई पछ्याउँदै हिँडिरहे। यो हिँड्नु भन्ने शब्द चाहिँ होइन सङ्गति हो।
उनी परमेश्वरसँगको सङ्गतिमा हिँडिरहे है, हिँडिरहे। अनि उनी 365 वर्षको उमेरमा हुँदाखेरि उनी अलोप भए। अब अलोप भनेको एक प्रकारले हराउनु हो, कसैले पनि देखेन। यो अलोप चाहिँ मानिसहरूको निम्ति भए, तर उनी परमेश्वरसँग सधैँको निम्ति गए। परमेश्वरले उसलाई पृथ्वीबाट उठाउनु भयो। 365 वर्षको उमेरमा हनोकलाई परमेश्वरले जीवितै उठाउनु भयो भनेर धेरै बाइबल विज्ञहरूले भन्छन्, होइन? हामी पनि त्यो कुरामा विश्वास गर्छौँ। यहाँ पनि हनोकको मृत्यु भयो भनेर लेखेको छैन। हनोक अलोप भए परमेश्वरले, किनभने उनी परमेश्वरसँग हिँड्थे अनि परमेश्वरले उसलाई उठाउनु भयो भनेको छ है। त्यो समयमा हामी याद गरौँ त, 900 वर्ष, 950 वर्ष, त्योभन्दा बढी बढी आयु भएका मानिसहरू थिए। हनोकको बुवाको उमेर पनि हेर्नुहोस्, होइन, हनोक पछिको सन्तानहरूको उमेर पनि हेर्नुहोस्, होइन। त्यो समयमा मानिसहरू धेरै वर्ष लामो आयु बाँच्दथे। आजको उमेर जस्तो होइन, हामी धेरै मुस्किलले बाँच्यौँ भने बाइबलले भन्छ 70 वर्ष हाम्रो आयु हो, होइन, धेरै बाँचे 80 वर्ष, मुस्किलले बाँचे 90 वर्ष, अनि झुकिएर बाँचे 100 वर्ष, होइन। त्योभन्दा धेरै त गाह्रो छ, होइन, बाँच्नु सक्दैनौँ। अहिलेको यो समयमा चाहिँ हामी बाइबलमा नै हेर्छौँ भने कहिलेबाट हाम्रो आयु छोटो भयो भन्ने कुरा पनि हामी देख्छौँ, होइन, देख्छौँ। अनि जब यो कुरालाई चाहिँ हामी अलिक पछि अध्ययन गर्नेछौँ। जब मानिसहरू र परमेश्वरको छोराछोरीहरू, होइन, संसार र होइन आत्मिक मानिसहरूको चाहिँ विवाह भयो नि, त्यसपछि मानिसको आयु घटेको 120 वर्षमा सीमित गरिदिनु भएको परमेश्वरले हामी थाहा गर्छौँ है। अनि साँच्चै नै परमेश्वर चाहिँ आफ्नो मानिसहरू चाहिँ अन्य जातिहरूसँग, अविश्वासीहरूसँग, संसारसँग हिँडेको चाहनुहुन्न, तर उहाँ चाहिँ आफूसँग हिँडेको, आफ्नो मानिसहरूसँग हिँडेको चाहनुहुन्छ। अनि हनोक साँच्चै नै 300 वर्षसम्म परमेश्वरको साथ साथमा हिँडिरहे। 365 वर्ष भनेको अल्प आयु हो त्यो समयमा है। एकदमै अहिलेको हिसाबले हेर्छौँ भने टिनेजरहरू होइन प्रभुमा सुते जस्तै हो। टिनेजको मानिसहरू बित्यो भने कति दुःख लाग्छ नि हामीलाई, होइन? अनि यो बेलामा यदि संसारले विचार गर्दै थियो होला, हनोक 365 वर्षको उमेरमा नै हरायो, अलोप भए। तर त्यहाँनिर साँच्चै नै परमेश्वरले हनोकलाई चाहिँ आफैसँग सधैँको निम्ति स्वर्गमा पनि सङ्गति गर्न लानुभएको कुरा चाहिँ हामी देख्दछौँ। अनि प्रिय हो, अहिले पनि हामी मण्डलीलाई होइन परमेश्वरको राज्यलाई हामी विचार गर्छौँ भने दुई प्रकारको मानिसहरूलाई परमेश्वरले चाहिँ छिटो लानुहुन्छ। एक प्रकारको पहिलो मानिस चाहिँ आत्मिक मानिस, परमेश्वरसँग हिँडिरहने मानिसलाई पनि परमेश्वरले छिटो लानुहुन्छ है, छिटो लान सक्नुहुन्छ। हालाकि परमेश्वरको योजना उसको जीवनमा कहिलेसम्म छ हामी जान्दैनौँ, तर कतिपटक परमेश्वरले छिटो पनि आफ्नो छोराछोरीलाई लान सक्नुहुन्छ है। हाम्रो आफ्नै पास्टरज्यूलाई पनि परमेश्वरले छिटो लानुभयो। हामी हेर्छौँ भने हाम्रो आफ्नै पुत्र येशू ख्रीष्टलाई पनि उहाँले 33.5 वर्षको उमेरमा लानुभयो, होइन? हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टको चेलाहरू पनि 12 मध्येमा 11 होइन चेलाहरू त छिटो नै स्वर्ग लानुभएका हामी देख्दछौँ। साँच्चै नै प्रिय हो, होइन, यो संसारमा मृत्यु चाहिँ विश्वासीहरूको निम्ति खुसीको कुरा हो। यो भन्दैमा फेरि होइन यो आफ्नो तरिकाबाट नसोच्नुहोस् है यसलाई है। परमेश्वरले यदि लानुहुन्छ, होइन, परमेश्वरले दिएको मृत्यु अनुसार उहाँले हामीलाई लानु चाहनुहुन्छ भने त्यो ठिक छ है, ठिक छ। हामी चाहिँ त्यसमा चाहिँ खुसी नै हुनुपर्छ। हामी मरेको भन्दैनौँ, त्यसलाई चाहिँ पृथ्वीबाट स्वर्गमा सरेको भन्छौँ है। त्यस कारणले चाहिँ हामी दुई प्रकारको मान्छेहरू, पहिलो चाहिँ परमेश्वरले आफ्नो डर भयमा हिँड्ने मानिसलाई पनि यदि उहाँको इच्छा भयो भने उहाँले योजना राखे अनुसार उहाँले छिटो पनि लान सक्नुहुन्छ। अर्को यस्तो व्यक्तिहरूलाई पनि छिटो लानुहुन्छ जसले चाहिँ परमेश्वरलाई विश्वास त गरेको छ, तर ऊ चाहिँ आत्मा अनुसार होइन तर शरीर अनुसार जिउन चाहन्छ र संसारमा गएर चाहिँ उसले परमेश्वरको गवाईलाई, आफ्नो विश्वासको गवाईलाई बिगार्दै जान्छ भने नगर है भनेर गर्नुभएको आज्ञाहरू उसले चाहिँ गर्दै जान्छ भने होइन, आज्ञा पालन गर्ने ठाउँमा आज्ञा उल्लङ्घन गर्दै जान्छ भने पनि परमेश्वरले त्यस्तो व्यक्तिहरू जो चाहिँ अनात्मिक छन् अथवा शरीर अनुसार जिउँछन् उनीहरूलाई पनि परमेश्वरले छिटै लान सक्नुहुन्छ। किनभने उहाँले चाहिँ यो पृथ्वीमा रहेर तिमीले आफूलाई हानि गर्छौ, आफ्नो मण्डलीलाई हानि गर्छौ, आफ्नो परिवारलाई हानि गर्छौ, होइन? मेरो आज्ञा उल्लङ्घन गरेर तिमीले आफ्नै शरीरलाई पनि नाश गर्छौ, नखानु भनेको कुराहरू खान्छौ, नजाऊ भनेको ठाउँमा जान्छौ है। त्यो हो भने उहाँले चाहिँ एउटा खराब स्वास्थ्य दिएर पनि हामीलाई छिट्टै लान सक्नुहुन्छ। त्यस कारणले चाहिँ हामी यहाँनिर परमेश्वरले छिट्टै लाने कुराहरू दुई प्रकारको हामी देख्छौँ। एउटा चाहिँ उहाँको योजना अनुसार उहाँसँग सङ्गति गर्न, पृथ्वीमा मात्रै होइन स्वर्गमा नै सङ्गति गर्न। उहाँले असल व्यक्तिहरू, असल त कोही पनि छैन, तर उहाँको भय गर्ने, उहाँको आज्ञामा जिउने वचनका मानिसहरूलाई पनि लान सक्नुहुन्छ। अथवा धेरै आयु दिएर उहाँले सन्तुष्टिसहित उहाँको योजना यो पृथ्वीमा पुरा गर्न लामो आयु दिएर पनि राख्नुहुन्छ। अर्को व्यक्तिहरू भनेको चाहिँ खराब कुराहरूमा जिउने व्यक्तिहरूलाई पनि होइन उहाँले चाहिँ छिटो लान सक्नुहुन्छ, किनकि त्यहाँनिर परमेश्वरको गवाही बिग्रिन गइरहेको छ भने उहाँले चल छोराहरू म तिमीलाई उठाउँछु, अब सधैँ मसँग बस, त्यो पृथ्वीमा बसेर तिमीले आफू र आफ्नाहरूलाई हानि नै गर्छौ। त्यो हिसाबले पनि परमेश्वरले हामीलाई लान सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो प्राकृतिक उमेर अनुसार है, तेस्रो चाहिँ हाम्रो प्राकृतिक उमेर अनुसार बुढेसकालको शरीरले होइन, शरीरको एक्सपायरी डेट छ। आदमले चाहिँ पाप गरेदेखि नै हाम्रो शरीरमा मृत्यु छ, यो पहिलो मृत्यु चाहिँ सबैले चाख्नुपर्छ। अनि हामी चाहिँ प्राकृतिक तरिकाले पनि मर्न सक्छौँ है। तर मुख्य कुरा होइन, हामी कति लामो बाँच्यौँ भन्दा पनि हामी कसरी परमेश्वरमा हिँड्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँदछ है। अनि सिक्किमबाट एकजना पास्टरले हामीलाई डिभोसनल म्यासेज पठाउनु भएको थियो। उहाँले त्यो म्यासेज पठाएको लगभग 1.5 महिनामा उहाँ चाहिँ प्रभुमा जानुभयो। अनि कस्तो संजोग, त्यो म्यासेज चाहिँ उहाँको जीवनसँग ठ्याक्कै मेल खाएको थियो होइन। हामी कति लामो बाँच्छौँ यो यसले खासै ठुलो अर्थ राख्दैन, तर हामी छोटो समय बाँचे पनि परमेश्वरमा कसरी बाँच्छौँ, परमेश्वरमा कसरी हिँड्छौँ, त्यो कुराले चाहिँ विश्वासी जीवनमा अर्थ राख्छ भनेर उहाँले हामीलाई सन्देश पठाउनु भएको थियो। त्यस कारणले प्रिय हो, हामी चाहिँ परमेश्वर सँगसँग हामी हिँड्न आवश्यक छ है। उहाँसँग हाम्रो सङ्गति हुन आवश्यक छ। सङ्गति भनेको नै उहाँसँग सँगसँगै हिँड्नु हो है। आज हामी यो मण्डलीमा किन छौँ? परमेश्वरसँग सँगसँगै हिँड्नको निम्ति। हामी अहिले पनि परमेश्वरसँग हिँडिरहेका छौँ है। प्रभु येशूले भन्नुभएको छ होइन, 2 वा 3 तिमीहरू मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको माझमा छु, म तिमीहरूसँगै हिँड्नेछु है, म तिमीहरूको अगुवा भएर तिमीहरूलाई सम्हाल्नेछु होइन भनेर प्रभुले भन्नुभएको छ। मत्ती 18:20 पदमा हजुरले कोट गर्न सक्नुहुन्छ है। अनि यो सङ्गतिलाई चाहिँ ग्रिक भाषामा चाहिँ कोइनोनिया भनिन्छ है। हामीले धेरै पटक यो शब्द होइन व्याख्या गरिसकेको छौँ होइन। कोइनोनिया भन्ने शब्द हामीले सङ्गतिको निम्ति ग्रिक शब्द पाउँछौँ। यसलाई चाहिँ नयाँ करारमा, नयाँ करार ग्रिक बाइबल, ग्रिक भाषामा सुरुमा लेखिएको बाइबल हो। नयाँ करारमा चाहिँ 19 पटक कोइनोनिया भनेर लेखेको हामी पाउँदछौँ। भनेपछि सङ्गति कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। अनि हिब्रू भाषामा फेरि यो कोइनोनियालाई चाहिँ होइन, हिब्रू भाषाको बाइबलमा चाहिँ हिब्रू भाषामा चाहिँ एडिडत भनिन्छ होइन, YEDIDUT, एडिडत भनेर भनिन्छ है। यसको मतलब चाहिँ, यसको अर्थ चाहिँ friendship, partnership, joining together, connection भनेर भनिएको छ अङ्ग्रेजीमा, अर्थात् मित्रता है, अनि सहकार्य, अनि एकै ठाउँमा भेला हुनु, अनि सम्पर्कमा रहनु भन्ने कुरा चाहिँ ग्रिक भाषाको कोइनोनियाले होइन, सरी, हिब्रू भाषाको एडिडतले जनाउँदछ है। त्यही भएर चाहिँ हामी परमेश्वरसँग अहिले सङ्गति गर्दैछौँ, परमेश्वरको मानिसहरूसँग अहिले हामी हैन, प्रार्थनाको भवनमा मण्डलीमा चाहिँ भेला भएर चाहिँ म परमेश्वरसँग सम्बन्धमा छ है, सम्बन्धमा छौँ। जब जब हामी सङ्गतिमा छौँ भने हामीसँग कोइनोनिया भइरहेको छ। जब जब हामी एक ठाउँमा भेला हुन्छौँ भने हामीसँग सङ्गति छ, हामीसँग एक आपसमा सङ्गति छ भने हामीसँग परमेश्वरसँग पनि सङ्गति छ है। त्यही भएर हामीसँग जब हामी सङ्गति गर्छौँ भने हामीसँग क्रुसको सङ्गति छ। हजुरहरूले यहाँ पुलपिट अगाडि देखिराख्नु भएको यो क्रुसलाई हामी हेरौँ भने हामी यसलाई चाहिँ जोड होइन, नेपालीमा जोड भनिन्छ, अङ्ग्रेजीमा प्लस भनिन्छ, ठाडो सम्बन्ध अनि तेस्रो सम्बन्ध छ। ठाडो सम्बन्ध भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध, तेस्रो सम्बन्ध भनेको परमेश्वरको मानिस मानिसहरूको बिचको सम्बन्ध, जुन चाहिँ शरीरको अङ्गहरूको सम्बन्ध हो है। अनि हामी यो सम्बन्धमा गाँसिएका छौँ। अनि यो गाँसिनको निम्ति पनि हामी सहमत हुनुपर्छ, होइन र? हामी सहमति नभइकन, एक अर्कासँग नमिलिकन, ख्रीष्टको मन हामीसँग नभइकन हामी सङ्गति गर्न सक्दैनौँ प्रिय। नत्र भने त यो मण्डलीको चेयरहरू होइन फुल भएर पनि बाहिरसम्म मानिसहरू हुन्थे है। त्यही भएर आज हामी थोरै मानिसहरू परमेश्वरमा हामी होइन सङ्गति गर्न, परमेश्वरको मानिसहरूसँग बसेर सङ्गति गर्न, कोइनोनिया गर्न चाहिँ यहाँ भेला भएका छौँ। एउटै कुराले हामीलाई जोडेको छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ हाम्रो सङ्गतिको चाहिँ मुख्य भाग हुनुहुन्छ, त्यो जोड हुनुहुन्छ है, जुन चाहिँ उहाँले कलवरी क्रुसमा होइन आफैलाई बलिदान गरेर परमेश्वरसँग हाम्रो चाहिँ मिलाप गराउनु भएको छ। आमोस 3:3 भन्छ, दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्न सक्छ र भनेर भनेको छ होइन। आमोस 3:3 है, दुईजना कुनै एउटा कुरामा सहमत नभइकन सँगै हिँड्नु चाहिँ सम्भव छैन। यसमा क्वेसन मार्क छ, उत्तर हो हामी सहमत नभइकन सँगसँगै हिँड्न सक्दैनौँ। संसारमा पनि धेरै बिजनेसम्यानहरू छ, पार्टनरसिपमा उनीहरू बिजनेस गर्छन्, हालाकि अनि उनीहरूले चाहिँ सम्झौता गर्छन् त्यहाँनिर होइन, सम्झौता पेपर तयार गर्छन्, त्यहाँ साइन गर्छ, सम्झौताको बुँदाहरूमा लेखेको सबै कुराहरू म पालन गर्छु होइन, तिमीले पाउने भाग म तिमीलाई दिनेछु र मैले पाउने भाग तिमीले मलाई दिनेछौ भनेर चाहिँ एउटा बिजनेस सुरु गर्छन्। दुईवटा पार्टनर, तिनवटा पार्टनर, आजभोलि त होइन धेरै पार्टनरसिपमा चाहिँ कम्पनीहरू चलेको हामी पाउँछौँ। तर यदि त्यो सहमति भएन भने होइन, यदि त्यो सहमति अनुसार उनीहरूले चाहिँ डिल गर्न सकेन अनि हिँड्न सकेन बिजनेसमा भने चाहिँ त्यो कम्पनी एक दिन गएर के हुन्छ त, फुट्छ होइन, दुई भाग हुन्छ है। अनि हामी इन्डियामा पनि एउटा ठुलो एउटा बिजनेसम्यान छ, ऊ त संसारकै अहिले टप 10मा गनिन्छ है, अम्बानी भन्ने व्यक्ति होइन। उसको दुईवटा दाजुभाइ थियो। उनीहरू जब दुईवटा दाजुभाइ चाहिँ बाउको अन्डरमा भएर त्यो बिजनेस चल्दै थियो, एकदमै राम्रो थियो होइन। दाइको पनि राम्रो आम्दानी थियो, भाइको पनि राम्रो आम्दानी थियो, उनीहरू सहमत भएर गइरहेको थियो। तर एक ठाउँमा उनीहरूको जब बुवा बितेर गयो, त्यसपछि उनीहरूको त्यो सम्झौतामा चाहिँ प्रश्न उठेर गयो अनि दाजुभाइ अलग भएर गयो है, दाजुभाइ अलग भयो, दुई भाग भयो। त्यसपछि चाहिँ भाइ चाहिँ एकदमै धराशायी भएर ऋणै ऋणमा डुबेको छ होइन। हालाकि दाइ चाहिँ आफ्नो तरिकाले चाहिँ अहिले सर्भाइभ मात्रै होइन, उसले राम्रो गरिरहेको छ होइन। तर दुईजना मिलेर जानुको निम्ति चाहिँ सहमति आवश्यक छ। मण्डलीमा पनि हाम्रो सहमति चाहिँ येशू ख्रीष्टमा हुन आवश्यक छ। जब जब हामी येशू ख्रीष्टमा सहमति गर्छौँ, होइन हाम्रो जिदहरू, हाम्रो सोचहरू चाहिँ हामी त्यागिदिन्छौँ अनि प्रभुको सोचहरूले भरिन्छ भने हामी ख्रीष्टको मनमा भएर एउटै सङ्गतिमा चाहिँ अनन्तसम्म हामी गइरहन सक्छौँ, हिँडिरहन सक्छौँ। किनभने हाम्रो सहमतिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरमा हाम्रो सङ्गति र एक आपसमा हाम्रो सङ्गतिले क्रुसको सङ्गतिलाई देखाउँछ। हजुरहरूले यसको निम्ति चाहिँ क्रुसको सङ्गति भनेको के रहेछ त? हाम्रो एक आपसको सङ्गति र परमेश्वरसँगको सङ्गति होइन, क्रुसको सङ्गति, मिलापको सङ्गति, यो कुरालाई देखाउँछ। पहिलो यूहन्ना 1:6-7 हजुरहरूले पढ्नुभयो भने हामी त्यो कुरालाई भेट्टाउन सक्छौँ है। अनि जब हामी सहमतिमा आउँछौँ भने त फेरि सहमति गरेपछि हिँड्नु पनि आवश्यक छ नि त, होइन? सहमति गर्छौँ, कन्ट्र्याक्ट गर्छौँ, होइन, डिल गर्छौँ, तर हामी हिँड्दैनौँ भने के हुन्छ? त्यो सहमतिको कागजले मात्रै त्यसलाई चाहिँ अगाडि लान सक्दैन, होइन? अनि जस्तो कि हामीले हरेक 5 वर्षमा यो जग्गा चाहिँ हामीले भाडामा लिएका छौँ, 5 वर्षको निम्ति हामी घरबेटीसँग त्यो जग्गा धनीसँग सम्झौता गरेका छौँ। 5 वर्षसम्म तपाईँले हामीलाई निकाल्नुहुन्न यहाँबाट, त्यसको निम्ति हामी महिनैपछि तपाईँहरूलाई चाहिँ जग्गा भाडा दिन्छौँ भनेर चाहिँ हामी सहमति गरेका छौँ। यदि उहाँहरूले त्यो सहमति गरेर भोलि आएर हामीलाई ल मलाई मेरो जग्गा चाहियो निस्केर जानु भन्यो भने के हुन्छ? त्यो सहमतिको कागज हामी देखाउँछौँ, होइन? यदि हामीले पनि 5 वर्ष बस्छौँ भनेर होइन 5 महिनामै यहाँबाट निस्केर गयो भने उहाँहरूले के भन्नुहुन्छ? सहमति अनुसार भएन, त्यसको निम्ति तिमीहरूले पनि केही क्षतिपूर्ति चाहिँ तिर्नुपर्छ भनेर चाहिँ डिल हुन्छ, होइन? हो कि होइन? र त्यही कारणले चाहिँ जब हामी ख्रीष्टमा सहमति हुन्छौँ भने चाहिँ सङ्गतिमा चाहिँ सँगै हिँडिरहन आवश्यक छ। सँगै हिँड्न सकेनौँ भने पनि सम्झौताले मात्रै हामीलाई धकेल्न सक्दैन है। त्यसको निम्ति सुरुमा हामी परमेश्वरको वचनमा हिँड्न आवश्यक छ है। हामी चाहिँ परमेश्वरको वचनमा हिँड्दछौँ, मेरो मनले चाहे अनुसार होइन, हजुरले चाहे अनुसार होइन, फलानुले चाहे अनुसार होइन, ढिस्कानुले चाहे अनुसार होइन, तर येशू ख्रीष्टले चाहे अनुसार चाहिँ हामी सङ्गतिमा अघि बढ्न आवश्यक छ। त्यसको निम्ति त परमेश्वरको वचन नै हाम्रो मार्गनिर्देशन हो। यही वचनले चाहिँ हामीले चाहिँ मार्गनिर्देशन गर्दछ, होइन? मार्गनिर्देशन गर्छ र परमेश्वरको वचनको आधारमा, होइन, परमेश्वरको वचनले देखाए अनुसार चाहिँ तपाईँ र म चाहिँ उहाँको मार्गनिर्देशन अथवा वचनको प्रकाशमा चाहिँ सङ्गतिमा अघि बढ्न आवश्यक छ। व्यवस्था 5:33 भन्छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएका सबै मार्गहरूमा तिमीहरू हिँडिरह है। परमेश्वरको आज्ञा अनुसार अर्थात् परमेश्वरको वचन अनुसार चाहिँ तिमीहरू सबै मार्गहरूमा हिँडिरह। यसो गर्दाखेरि के हुन्छ? त्यसको प्रतिफल पनि त्योभन्दा तल 34मा 35 पदहरूमा पनि हजुरहरूले भेट्टाउनुहुन्छ, होइन? यसले गर्दा चाहिँ हाम्रो आत्मिक उन्नति हुन्छ है। हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ फलिफाप पनि दिनुहुन्छ। यदि हामी सङ्गतिमा हिँड्दैनौँ भने हामीले रुपियाँ पैसा कमाए पनि हामी कहिले पनि सन्तुष्टि हुन सक्दैनौँ। त्यो रुपियाँ पैसाहरूले कहिले पनि हामीलाई पुग्दै पुग्दैन है। म सङ्गति आउनु थिएँ शनिबार, तर मैले एउटा काममा गएँ भने 1000 रुपियाँ कमाउँछु, यो 2 घन्टामा मैले मेरो बिजनेस फस्टाउँछ भनेर सोचेर सङ्गतिलाई भन्दा पनि बिजनेसलाई, सङ्गतिलाई भन्दा पनि कामलाई बढी जोड दिएर हामी हिँड्न थाल्छौँ भने प्रिय हो, हामी कहिले पनि सन्तुष्टि हुन सक्दैनौँ। त्यसले हामीलाई छोटो आनन्द देला, एकछिन खुसी त देला, तर त्यो चाहिँ टिकाउ हुँदैन, उल्टो त्यसले हानि नै गर्छ, होइन? परमेश्वर आज्ञा विपरीत गएर कमाएको पैसाहरू पनि मूर्ति पूजा जस्तै हो। यदि हामी मूर्ति पूजामा जान्छौँ परमेश्वरसँगको सङ्गतिलाई छोडेर भने त्यसले हामीलाई उन्नति गराउँदैन है, त्यसले हामीलाई आनन्दित तुल्याउन सक्दैन। त्यही भएर हामी चाहिँ परमेश्वरको वचनको बाटो अनुसार चाहिँ हामी हिँड्दछौँ। अनि अर्को कुरा चाहिँ हामी जीवनको नयाँपनमा हिँड्न आवश्यक छ है। प्रभुले हामीलाई एउटा नयाँ जीवन दिनुभएको छ, नयाँ हृदय दिनुभएको छ, हैन? प्रभुको आत्मा हामीमा हालिदिनु भएको छ। पवित्र आत्मा अनुसार उहाँको अभिषेकको बाटोमा चाहिँ तपाईँ र हामी हिँड्न आवश्यक छ है। हामी नयाँ गोरेटोमा हिँड्दछौँ, हामी पुरानो गोरेटोमा होइन, पुरानो तरिकाले होइन। हामीले प्रभुलाई नपाउँदा कसरी हिँड्थ्यौँ, कसरी सोच्थ्यौँ, कसरी रमाउँथ्यौँ, होइन? कसरी आफूलाई सन्तुष्ट पार्न खोज्थ्यौँ, होइन? झुटो बोलेर भए पनि, चोरेर भए पनि, ढाँटेर भए पनि, अथवा राम्रै काम गरेर भए पनि, तर ती कुराहरूले तपाईँ र मलाई चाहिँ कहिले पनि होइन अनन्तको सन्तुष्टि दिन सकेन। तर प्रभुले हामीलाई चुन्नुभयो अनि उहाँको नयाँ जीवन दिनुभयो।
अनि त्यो जीवनमा, त्यो नयाँ गोरेटोमा हिँड्न आवश्यक छ। रोमी 6:4 भन्छ, यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ। हेर्नुहोस् त, बप्तिस्मासँगै हामी उहाँसँग मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइदिनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्न आवश्यक छ है। हामी बप्तिस्मा लिएका, हामी विश्वासमा जिएका व्यक्तिहरू चाहिँ पुरानो मानिस अनुसार होइन, जो चाहिँ आदमबाट आएको वंशाणु मानिस हो। हामीसँग त्यो पापी स्वभाव थियो, अझ पनि कति खण्डमा छ होइन। हामी यो पहिलो मृत्यु नचाखेसम्म हामीभित्र पहिलो मानिस के अरे त्यो पुरानो मानिस पनि छ, पापी स्वभाव पनि छ, र हामीसँग चाहिँ नयाँ मानिस पनि छ, जो ख्रीष्टद्वारा नयाँ गरी जन्मिएको छ है। नयाँ गरी पवित्र आत्मामा हामी जन्म पाएका मानिस छौँ। पवित्र आत्माको बप्तिस्मा भनेको यही हो। जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, तत्कालै हामी चाहिँ नयाँ भएर जन्मिन्छौँ। पुरानो मानिस मरेर गयो है। हुन त त्यहाँ शरीरमा मरेको छैन, तर पुरानो पापी स्वभाव चाहिँ जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने क्रुसमा नै त्यो टाँगिएको हुन्छ, अनि येशूको शरीरसँगै हामी मृत्युमा दफन भएका हुन्छौँ। र नयाँ गरेर जब येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसरी नै महिमित शरीरमा उहाँ बौरी उठ्नुभयो, जसरी हामी पनि एउटा नयाँपनमा परमेश्वरको मानिस भएर माथिबाट जन्मन्छौँ है, माथिबाट जन्मन्छौँ। हामीले यो चाहिँ महसुस नगर्न पनि सक्छ। हामीले थाहा नगरिकन हामी कतिखेर नयाँ भएर जन्म्यौँ हामीलाई थाहा नै छैन यो। अब तपाईँ र म भित्र चाहिँ एउटा नयाँ मानिस, विश्वासी मानिस जन्मिएको छ। अब आजसम्म त हामी त्यो मानिस जन्मिएर पनि, हुर्किएर पनि होइन, मासु खानु, हड्डी चपाउन योग्यका भएका छौँ है। यसो चलाइदिनुहोस् त, माखा पस्ला कि भनेर डर लाग्यो कि। आमा मलाई उठाइदिनुहोस् त दिदीलाई। माफ गर्नु होला, गाह्रो नमान्नु होला। हामी चाहिँ उठाउँछौँ, जागा रहो भन्छौँ, किनकि बाइबलले हामीलाई जागा रहो भनेको छ होइन। सुन्नुहोस् भनेर हामीले उठाएको छौँ। प्रेम गरेर हामी होइन चेतावनी पनि हामी प्रेमद्वारा दिन्छौँ है। त्यस कारणले हामी ख्रीष्टसँग नयाँ गोरेटोमा हिँड्छौँ होइन, नयाँ मानिस भएर हामी परमेश्वरको बाटोमा हिँड्छौँ। अब कसरी हामी नहिँड्ने त, त्यो पनि सुन्नु आवश्यक छ है। कसरी हामी हिँड्नु हुँदैन है। एउटा चाहिँ यो खण्डलाई हामी, यो भागलाई हामी हेर्छौँ भने एउटा चाहिँ कसरी हामी परमेश्वरमा हिँड्नुपर्छ भन्ने कुरा पनि हेर्छौँ होइन। हिँड्नु पर्दो रहेछ भन्ने सिक्यौँ होइन। नयाँ बाटो हिँड्नुपर्छ, येशूको बाटो हिँड्नुपर्छ, साँघुरो बाटो हिँड्नुपर्छ, माथिको बाटो हिँड्नुपर्छ, क्रुसको बाटो हिँड्नुपर्छ भनेर हामीले सुन्यौँ है होइन। अनि किन हिँड्नुपर्छ भनेर पनि सुन्यौँ। र अब चाहिँ हामी कसरी नहिँड्ने भन्ने कुरा पनि सुन्नेछौँ होइन। कसरी हिँड्नु हुँदैन त, परमेश्वरको वचन विपरीत चाहिँ हामी कहिले पनि हिँड्नु हुँदैन है। यर्मिया 7:24 के भनेको छ? हजुरहरू मध्येमा कसैले चर्को स्वरले पढेर सुनाइदिनुहोस् त, ताकि म मात्रै बोल्यो भने फेरि सबै निदाउनु पनि सक्छ होइन। सरी, सबै होइन, निदाउनेहरू निदाउन सक्छ। यर्मिया 7:24 पढिदिनुहोस् त।
तिमीहरूका पितापुर्खा मिश्र देशबाट निस्केका समयदेखि अहिलेसम्म मैले बारम्बार दिनैपिच्छे मेरा सेवक
यर्मिया हो, 7:24 हो।
तर तिनीहरूले आज्ञा पालन गरेनन्, न त तिनीहरूले ध्यान दिए। त्यसको सट्टा तिनीहरू आफ्नै दुष्ट हृदयको अटेरीपनामा हिँड्ने भए। तिनीहरू पछि हटे, अघि बढेनन्।
हेर्नुहोस् त, पछाडि फर्केर हिँड्नु नहुँदो रहेछ, वचनको विपरीत हिँड्नु नहुँदो रहेछ हामी है। त्यहाँ के भनेको छ त? तर तिनीहरूले ध्यानसित सुनेनन्, हेर्नुहोस् त, ध्यानसँग सुनेन। अस्ति भनेको थिएँ मैले, परमेश्वरको वचन सुन्नु पहिला, प्रार्थना आफ्नो आफ्नो विषयहरू राख्नुभन्दा पहिला परमेश्वरको वचन सुन्नु भनेको थिएँ, होइन? अनि ती इजरायलीहरूले चाहिँ परमेश्वरको वचनलाई सुनेनन्। किन तिनीहरू उँधो बाटो लागे, ओह्रालो लागेन? ओह्रालो लागेको त के अरे हरिणलाई पनि केले खेद्छ भन्ने चलन छ नि नेपालीमा, होइन? उकालो लाग्नुपर्ने इजरायलीहरू चाहिँ ओह्रालो लागे है, ओह्रालो लागे। किनभने तिनीहरूले परमेश्वरको वचनलाई ध्यानसित सुनेनन्, न त आफ्नो कान नै थापे। हेर्नुहोस् त, कान पनि थापेन, सुन्न पनि सुनेन, तर आफ्नै सल्लाहहरू र आफ्नै दुष्ट हृदयको कल्पना अनुसार हिँडे। तिनीहरू कसरी हिँडे? विपरीत दिशातर्फ, आफ्नै हृदयको दुष्टता अनुसार तिनीहरू हिँडे। को हिँडे? इजरायलीहरू, परमेश्वरले चुन्नु भएको जातिहरू परमेश्वरको विपरीत हिँड्न थाले। परमेश्वरलाई छोडेर उनीहरू मूर्तिहरूतर्फ हिँडे र अघि होइन पछि सरे। हेर्नुहोस् त, अघि हिँड्नुपर्ने मान्छेहरू चाहिँ अब उल्टो कदम हिँड्न थाले। अनि परमेश्वरको विपरीत के छ त? अधार्मिकता छ, मृत्यु छ, संसार छ, शैतान छ, अनाज्ञाकारिता छ, अन्धकार छ है। परमेश्वरको विपरीत उनीहरू हिँडे किनभने उनीहरूले चाहिँ परमेश्वरको वचनमा आफ्नो कान लगाएनन् है। अझ हजुरले हेर्नुहुन्छ भने 26 पदमा चाहिँ तर आफ्नै गर्दन कडा पारे भनेर पनि लेखिएको छ। हेर्नुहोस् त, उनीहरूले यस्तो कडा पारे कि आफ्नो गर्दन परमेश्वरतर्फ फर्कन चाहेन। जब परमेश्वरको वचन प्रचार हुन्छ नि, जब परमेश्वरको वचन खुवाइँदैछ भने गर्दन यति साह्रो पारिदिन्छ भने कसरी खुवाउनेले खुवाउन सक्छ होइन त? आमाले पनि आफ्नो बच्चालाई दुध खुवाउँदाखेरि त्यो बच्चाले आफ्नो गर्दन चाहिँ आफ्नो आमाले जता लैजान्छ त्यतै लानुपर्छ, ताकि उसले चाहिँ आमाको स्तनसम्म आफ्नो मुख लान सकेर त्यो पौष्टिक दुध पिउन सकोस्, होइन? यदि आमाले यता फर्काउन, आफूतिर फर्काउन चाहन्छ तर त्यो बच्चाले गर्दन दोहोरो गरेर उता फर्किन्छ, होइन? आमाभन्दा विपरीत फर्किन्छ भने ऊ आफै भोको हुन्छ। उसको आत्मिक उन्नति आफ्नै उसको आफ्नै आत्मिक उन्नति हुन्न। तर जुन बच्चाले आमाले होइन आफूतिर फर्काउँदा, आफ्नो स्तनतिर फर्काउँदा दुध पियाउन खोज्दाखेरि चाहिँ होइन आफ्नो गर्दनलाई कडा गर्दैन, नम्र भएर चाहिँ आमाले फर्काएतर्फ फर्किन्छ र आमाको स्तनबाट होइन पौष्टिक दुध पिउँछ भने उसले चाहिँ आफ्नो भोजन प्रशस्त गरेर पाउँदछ। हामीले पनि परमेश्वरको वचन प्रचार गर्दै गर्दा है हाम्रो गर्दन कस्तो भएको छ हामी आफैले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ, होइन? हामीले आफ्नो गर्दनलाई कडा गरेछौँ कि हामीले आफ्नो गर्दनलाई चाहिँ परमेश्वरको होइन आवाजतिर लानको निम्ति नम्र पारेका छौँ, हामीले विचार गरौँ है। हामीले चाहिँ परमेश्वरको वचन विपरीत चाहिँ उल्टो हिँड्नु हुँदैन। अनि अर्को नम्बरमा छ कसरी हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ रूप हेरेर नहिँड्नुहोस् है, भौतिक कुराहरूलाई हेरेर नहिँड्नुहोस्, तर परमेश्वरको आत्माको अगुवाई अनुसार परमेश्वरले देखाएकै बाटो चाहिँ हिँड्न आवश्यक छ। दोस्रो कोरिन्थी 5:7 भन्छ, किनकि हामी रूप हेरेर होइन तर विश्वासद्वारा हिँड्दछौँ है, विश्वासद्वारा आत्माद्वारा चाहिँ हामी हिँड्दछौँ। हामी रूप हेरेर हिँड्यौँ भने मानिस होइन कस्तो देखिन्छ आँखाको नजरमा, तपाईँले पास्टरको रूपरेखा हेरेर यो त रूप सुन्दर छ, यो त एकदम जेन्टलम्यान छ, यो त लुगाफाटा पनि राम्रो लगाउँछ, चिटिक्क भएर हिँड्छ, पर्फ्युम लगाएर हिँड्छ, काइयोले कोर्छ भनेर त्यो आधारले मात्रै तपाईँ रूप हेरेर हिँड्नुहुन्छ भने तपाईँ कतिखेर खाल्डोमा पर्नुहुन्छ हामी थाहा नै गर्दैनौँ, होइन? तर एउटा यस्तो अभिषिक्त जन जसले आफ्नो रूपलाई भन्दा पनि ख्रीष्टको रूपलाई हेरेर हिँड्छ, ख्रीष्टको रूपतर्फ मानिसलाई डोर्याउँछ, त्यस्तो व्यक्तिलाई चाहिँ हामी हेरेर हिँड्न आवश्यक छ। आज पनि कति मण्डलीहरूमा विश्वासीहरू चाहिँ मण्डलीको भवन हेरेर हिँड्दछ, त्यो मण्डली कस्तो, कति तलेको छ, होइन, कस्तो सुविधाको छ, एसी छ, न प्रशस्त ग्राउन्ड छ, राम्रो बस्ने ठाउँ छ, झिलिमिली बत्ती छ, त्यो प्रकारले मान्छेहरू चाहिँ मण्डली रोजी हिँडेको हामी पाउँछौँ है। तर आत्मिक मानिसहरू, विश्वासीहरू चाहिँ भौतिक कुराहरूलाई हेरेर हिँडिँदैन।
हामीले त्यहाँ कस्तो सुविधा पाउँछौँ, एसी छ कि पङ्खा छ कि के छ कि भनेर हामी हिँड्दैनौँ। प्रभुले जे दिनुभएको छ त्यसमा सन्तुष्ट भएर हामी भक्तिसाथ परमेश्वरको विश्वासमा चाहिँ हामी सङ्गतिमा हिँड्छौँ। हाम्रो मण्डलीसँग एसी नभए त के भयो? परमेश्वरको वचनको शीतलता तपाईँ र मसँग यो 40 डिग्रीको गर्मीमा पनि हामीले महसुस गर्न सक्छौँ। तपाईँ र मेरो शरीरले एसीको चिसोपन पायो, तर परमेश्वरको वचनको शीतलता शान्ति भेटेन भने त्यो एसीले तपाईँ र मलाई के गर्न सक्छ भन्दा एकछिन मात्रै त्यो शरीरलाई आनन्दित तुल्याउन सक्छ, तर त्यसले अनन्तको बाटोमा चाहिँ हामीलाई डोर्याउन सक्दैन। त्यसकारण रूप हेरेर होइन, तर विश्वास अनुसार हामी हेर्न सक्छौँ, हिँड्नुपर्छ। शरीरमा मन लगाएर पनि नहिँड्नुहोस्। शरीरले चाहिँ जहिले पनि होइन, यो शरीरमा हाम्रो चाहिँ जो पुरानो स्वभाव छ त्यसले जहिले पनि परमेश्वरको विरुद्धमा, यो चाहिँ जहिले पनि संसारतर्फ ढल्कन खोज्छ होइन। हामीसँग आत्मा, प्राण र शरीर तीन भागहरू छन् है। तर हाम्रो प्राण चाहिँ जब जब हामी शरीरतर्फ ढल्कन्छौँ, संसारको कुराहरू मन पराउन थाल्छौँ, संसारको होइन आँखाको अभिलाषाहरूलाई मन पराउन थाल्छौँ, अनि त्यसपछि हामी परमेश्वरको होइन बाटोमा हिँड्न सक्दैनौँ। तर जब मेरो प्राण, तपाईँको प्राण परमेश्वरको आत्मातर्फ ढल्केर हिँड्छ भने हामी जहिले पनि माथिको कुराहरू हेरेर हिँड्छौँ, तलको कुराहरूमा मन लगाउँदैनौँ। हो, ती कुराहरू आवश्यक छन्, तर हामी मन लगाउँदैनौँ। संसारमा भएका कुराहरू हामी प्रयोग गर्छौँ, तर त्यसको निम्ति जिउँदैनौँ फेरि। तर जिउने चाहिँ हामी परमेश्वरकै कुराहरूको निम्ति हो, माथिको कुराहरूको निम्ति हो है, माथिकै कुराहरूको निम्ति हो। अनि म हजुरहरूलाई अब टाइम पनि सकिएको रहेछ होइन। अब कसरी हिँड्ने भन्ने विषयमा चाहिँ शरीरमा मन नलगाइकन आत्मामा मन लगाएर हिँड्ने, होइन, परमेश्वरसँग हिँड्ने, पवित्र आत्माको अभिषेकमा हिँड्ने। पवित्र आत्माको अभिषेक भनेको पवित्र आत्माले देखाए अनुसार, अगुवाई गरे अनुसार हामी हिँड्नुपर्छ। यसको निम्ति हजुरले मिका 6:8 पनि हजुरले पढ्न सक्नुहुन्छ। विश्वासमा निरन्तर हिँडिरहनुपर्छ, कलसी 2:6 अनुसार। अनि विश्वास अनुसार हामी हिँड्नुपर्छ भनेर होइन, अघि पनि मैले भने walk by faith not by sight, दोस्रो कोरिन्थी 5:7 लेखिएको छ। आफ्नो क्रुस उठाएर हामी हिँड्न आवश्यक छ अनि येशू ख्रीष्टलाई पछ्याउनु आवश्यक छ है। मत्ती 16:24, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। आमेन। हुन्छ, आजको वचनलाई हामी यतिमै राख्नेछौँ। हामी प्रार्थनामा जानेछौँ अनि प्रभुलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि आज म कसलाई बोलाउनु पर्छ, पालै पालो गरौँ है त। हाम्रो विनोद भाइ अगाडि आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस् अनि अन्तिम प्रार्थना गरिदिनुहोस्। एनिवे विनोद भाइले चाहिँ हाम्रो इन्भर्टरहरू सबै बनाइदिनु भएको छ है, उहाँले नबन्नु भन्नु भएको थियो। तर एनिवे होइन, हामीले चाहिँ धन्यवादी हुनुपर्छ प्रभुलाई दिने मानिसहरूप्रति होइन। हुन्छ, तपाईँले अन्तिम प्रार्थना गरिदिनुहोस्।
ल सबैजना आँख बन्द गर्ने और परमेश्वरको वो गर्ने। धन्यवाद, धन्यवाद प्रभु यीशु मसीह, आपको तन मन आत्मा हृदय बुद्धि से प्रेम करें। जो भाइयों को यहाँ पे नहीं आ पाया या जिनको ऐसा मौका नहीं मिला, जो परमेश्वर के बारे में नहीं जानते, उनको भी परमेश्वर के बारे में जानकारी हो। जिन भाइयों को
जसले परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूले परमेश्वरलाई चिन्नु भएको होस्।
और जो भाइयों को कोई परेशानी है या बीमार है, उनको परमेश्वर के नाम से चंगाई मिले।
जो बिरामी हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, प्रभु येशूको नाममा उहाँहरूको समाधान भएको होस्, चङ्गाई मिलेको होस्।
जो भाइयों के पास में काम नहीं है, जो परेशान है आर्थिक रूप से, पैसा नहीं है या अन्य समस्या है, कोई और प्रॉब्लम, प्रभु यीशु के नाम से वो भी सॉल्व हो।
कोही बेरोजगारको कारणले, कोही आर्थिक समस्याहरूमा हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, विभिन्न समस्याहरूमा हुनुहुन्छ, येशूको नाममा त्यहाँपट्टि समाधान भएको होस्।
और जितने भाई यहाँ पे आते हैं, हम लोग परमेश्वर की स्तुति करते हैं। किसी के जीवन में कोई भी परेशानी है, बीमार है या अथवा पैसे के प्रॉब्लम है या कोई भी प्रॉब्लम है, प्रभु यीशु के नाम से ठीक हो जाए।
हामीमा भएको सम्पूर्ण समस्याहरू येशूको नाममा ठिक भएको होस् र ठिक गरिसक्नु भएको हुन्छ।
प्रेयर करता हूँ मैं, जो यो इजराइल और ईरान और अमेरिका को युद्ध हुँदैछ, इसके बीच में तो कोई भी अगर जो लोग भी परेशान हैं, उनको भी परमेश्वर के नाम से ठीक हो जाए।
इजरायल र अमेरिकाको साथमा होइन, यो इरान भन्ने देशको बिचमा युद्ध भइरहेको छ, रसिया र युक्रेनको बिचमा युद्ध भइरहेको छ। संसारमा भएका जति पनि यी युद्धहरू प्रभु येशूको नाममा शान्तिमा परिवर्तन भएको होस्।
ये सब प्रार्थना प्यारे प्रभु यीशु मसीह के नाम से मांगता हूँ।
सबै प्रार्थना बिन्ती येशू प्रभुको नाममा माग्छौँ, आमेन।
धन्यवाद। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक र सङ्गति महान अनुग्रह मण्डली पोखरा परिवार।